खासमा योमा जेनरली जुन टिकाको जुन हिन्दुइजममा या बुद्धिज्ममा जुन फेथ छ या नेवारहरूमा, त्यो हामीहरूले यसबाट हेरौँ। र यसको रिजन के हो त, हामीहरूलाई किन टिका लगाइन्छ? जस्तै जेनरली यो पर्सनले यहाँ पनि टिका लगाएछ, फेरि यहाँ पनि टिका छ, जस्तै यसलाई टिका लगाइरहेछ। जस्तै यो पिक्चरमा, यो नेवारवाला पिक्चरमा यिनीहरूमा यहाँ टिका लगाइरहेछ। लगभग यो टिकाको प्रथा भन्ने हो भने लगभग मोस्ट अफ the ट्रेडिसनहरूमा देखिन्छ। र यो बिहाइन्ड यसको के रिजन हो त, त्यहीमा बोथ साइन्सको बेसिस र त्यसपछि स्पिरिचुअलिटी दुवैकोमा अलि म प्रकाश पारिदिने कोसिस गरौँला। सबभन्दा पहिले यो endocrine glands and energy are energy centers के त, जुन हाम्रा इन्डोक्राइन ग्ल्यान्डहरू छन् ती नै इनर्जी सेन्टर हो त? सब साइन्सले भने साइन्सको अनुसार हाम्रा जुन ग्ल्यान्ड्सहरू छन् त्यसमा सबभन्दा माथि हाइपोथ्यालेमस, अनि त्यसपछि पिट्युटरी, अनि त्यसपछि प्याराथाइरोइड, थाइरोइड, अनि त्यसपछि एड्रेनल्स, प्यानक्रियाज र गोनाड्स, जसमा कि ओभरिज, अनि त्यसपछि टेस्टिज, र यिनीहरू नै इनर्जी सेन्टर हो त। र यो पर्सपेक्टिभ साइन्स।
सौरभ, एकछिन है।
भन।
त्यही त्यो तिमीले भन्न खोजेको त आठवटा चक्रहरू हुन्छ भन्छ नि ह्युमनको बडीमा।
म त्यहीमा आइरहेको
छु। ल ल, कन्टिन्यू गर।
अनि त्यसपछि जुन यो साइन्स बेसिसमा अहिले जुन सर्जरी बेसिसमा पछि के थाहा पाइयो कि जुन हाइपोथ्यालेमस, त्यसपछि पिट्युटरी, थाइरोइड, पाराथाइरोइड, एड्रेनल, अनि त्यसपछि जुन हाम्रो गोनाड्स छन् कि यो थट हाम्रो जुन हिन्दू मिथोलोजी या हिन्दू सिस्टममा मात्रै नभएर बुद्धिस्ट सिस्टममा पनि तिनीहरूले नि यो चक्रलाई भन्ने गर्दछन्। त्यसपछि त्यो यो इजिप्टको सिभिलाइजेसनमा पनि देखिन्छ यो। र अब यसको पर्सपेक्टिभमा हेर्ने हो भने यहाँ लगभग यो होल बडी सिमेट्रीमा हेर्ने हो भने सबभन्दा बेसिसबाट स्टार्ट गर्ने हो भने सबभन्दा बेसमा एउटा, अनि त्यसपछि यता गएर 7वटा हुन्छ भनेर भन्छन्। र ती सबैका आफ्ना सिम्बल्स, त्यसका मन्त्र, त्यसका लेटर्स र त्यसका इम्पोर्टेन्स, पर्पस, प्रोपर्टिज सब आफ्ना आफ्ना छन्। र त्यहीको बारेमा म अलिकति यहाँ क्लियरिफाई गरिदिउँला। अब ग्ल्यान्ड सिस्टममा हामीहरू आउने हो भने सबभन्दा पहिले ग्ल्यान्ड सिस्टममा र यी जुन मैले टिकाको कुरा गरेको थिएँ त्यो जेनरली जुन पनि कल्चरमा त्यो टिकाहरू खासमा किन लगाइन्छ त, त्यो ब्यालेन्सको लागि हो कि के, त्यही ग्ल्यान्ड्सहरूलाई सिग्निफाई गरिन्छ कि इनर्जी सेन्टर्सलाई सिग्निफाई गरिन्छ, त्यो हामी क्लियर हुन्छौँ। सबभन्दा पहिले इन्डोक्राइन ग्ल्यान्ड्समा आउने हो भने बेसबाटै जाउँ। त्यो रिप्रोडक्टिभ अर्गन्समा टेस्टिज र ओभरिज, जुनमा कि टेस्टिजले टेस्टोस्टेरोन अनि त्यसपछि ओभरिजले प्रोजेस्टेरोन र एस्ट्रोजन, र यी दुवैले आफ्ना जुन रिप्रोडक्टिभ साइकल्स छन्, प्युबर्टी, मेनोपज, यिनीहरू रेगुलेट गर्ने गर्दछन् र जुन ग्यामेटिक सेल्सले जेनेरेसन कन्टिन्यू गर्ने गर्दछन्। यति भयो। अनि त्यसपछि माथि हामी जब माथि जान्छौँ त्यसपछि त्यहाँ किडनीको माथि एड्रेनल ग्ल्यान्ड, एड्रेनल ग्ल्यान्डले जुन फाइट एन्ड फ्लाइट हर्मोनको रूपमा त्यसमा एड्रिनालिन, अनि त्यसपछि त्यसको एड्रिनालिन, अनि त्यसपछि अरू जुन यसको इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ। र यो ग्ल्यान्डले जुन पनि हाम्रो स्टेटमा डिसिजन मेक एक्साइटिङ, एड्रिनालिन आफै पनि एक्साइटिङ हर्मोन हो। जब हामी पिङ खेल्दाखेरि त्यो माथिबाट तल झर्दाखेरि जुन एक्साइटमेन्ट हुन्छ नि त्यो एड्रेनालिनले हो र यो एड्रेनल ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन हो। र त्यसपछि हामी माथि आउँदाखेरि यहाँ यस पिक्चरमा दिएछ थाइमस ग्ल्यान्ड, र यो thymus gland generally after birth and after puberty यो जेनरली भेस्टिजियल फर्ममा जाने गर्दछ। र पहिले जुन बिफोर बर्थ इन प्रेग्नेन्सी जुन युटेरसमा भएको बेला चिल्ड्रेनको जुन अल बडी रेगुलेसनमा यसले धेरै इम्पोर्टेन्ट पार्ट प्ले गर्ने गर्दछ। त्यसपछि यदि आयो भने थाइरोइड ग्ल्यान्ड, र थाइरोइड ग्ल्यान्डको कुरा गर्ने हो भने यसले मेटाबोलिजम जसमा कि T4 र T3 यसको हर्मोन्सहरूले यसले बेसल मेटाबोलिक रेट, कुनै मान्छे पानी खाएर नि मोटाउँछ अरे अनि कुनै कति खाएर नि मोटाउँदैन, यो खासमा थाइरोइड ग्ल्यान्डको हो। यसको जसको बिएमआर बेसल मेटाबोलिक रेटले खासमा त्यो डिटरमाइन गर्ने हो। अनि त्यसपछि फाइनली पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्डले मेनली यसको मेन काम भन्यो भने यो मास्टर्स ग्ल्यान्ड पनि हो र यसको आफ्नो यसले के गर्दछ कि अरू ग्ल्यान्डलाई इन्स्ट्रक्ट गर्ने गर्दछ। जस्तै थाइरोइड ग्ल्यान्डलाई यसले इन्स्ट्रक्ट गर्नुपर्ने हो भने यसले thyroid stimulating hormone TSH secrete गरेर अनि त्यसपछि थाइरोइड ग्ल्यान्डले आफ्नो फङ्सन गर्ने गर्दछ र यी सबै तलका ग्ल्यान्डहरूलाई पिट्युटरी ग्ल्यान्डले to certain extent, to more extent त्यसले डोमिनेट गर्ने गर्दछ र त्यसले नै इन्स्ट्रक्ट गर्ने हो। र त्यसपछि त्यसैले यसलाई मास्टर ग्ल्यान्ड पनि भनिन्छ। र त्यसभन्दा नि माथि त्यसको जस्ट यो पोजिसनमा हाइपोथ्यालेमस हुन्छन् र हाइपोथ्यालेमस भनेको कन्ट्रोल सेन्टर र यसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भनिन्छ किनकि it controls pituitary gland र यसका हर्मोन्सहरूले पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्ने गर्दछ। अब कुरा के आयो कि अब ग्ल्यान्ड सिस्टमलेमा हाइपोथ्यालेमस र नै यस्तो पार्ट हो जसले कि यो ग्ल्यान्डुलर सिस्टमलाई nervous system of our sensation जुन हामीले इन्भाइरोमेन्टबाट पर्सिभ गर्ने जुन छ त्यो, अनि त्यसपछि हामीले के रिएप्लाई गर्छौँ त्यो नर्भस सिस्टमलाई नै कनेक्ट गर्ने काम हाइपोथ्यालेमसले गर्छ। त्यसैले यसलाई सबभन्दा माथि इम्पोर्टेन्समा राखिन्छ। अब यसमा यो ग्ल्यान्ड सिस्टमको कुरा भयो र अब चक्रको कुरा गर्दाखेरि सबभन्दा पहिले बेसबाट कुरा गर्ने हो भने बेसमा यो चक्रहरूको नामको यो बेसदेखि सातवटा चक्रहरू हुन्छन् र यो सबभन्दा पहिले यसको नामहरूमा आउँ। बेसबाट मूल आधार चक्र र मूल आधार चक्र जुन यो फेरि अब साइन्सको पर्सपेक्टिभ होइन, यो जुन यो इजिप्टियन सिभिलाइजेसन होस् या चाइनिज बुद्धिज्म या हिन्दू मिथोलोजी होस्, सबैमा यसको जुन उल्लेख छन्, एक्सप्लेनेसन भेटिन्छ। त्यो अनुसार हेर्ने हो भने मूल आधार चक्र द्याट यो के भनिन्छ कि जुन एनल ओरिफस छ र जुन हाम्रो रिप्रोडक्टिभ ओरिफस त्यो बिचमा यो आधारित छ भनेर शास्त्रहरूमा छन्। र त्योले के गर्दछ भने यसले generally it controls the food and sleep र यसले हाम्रो जुन डिजायर जेनरली मूल आधारले generally food and sleep control गर्ने गर्दछ। अनि त्यसपछि स्वाधिष्ठान, स्वाधिष्ठान चक्र त्योभन्दा अलि माथि हुन्छ र स्वाधिष्ठान मूल आधार र सबभन्दा बेसमा भयो। अनि त्यसपछि त्यसले सोर्स अफ स्लिप अनि त्यसपछि फुड यिनीहरूलाई रेगुलेट गर्ने हो। अनि त्यसपछि स्वाधिष्ठानले जुन हाम्रो प्रोक्रिएसन, सेक्सुअलिटी र यो सेन्सुअलिटी, प्लेजर्स यिनीहरूको स्टेटमा स्वाधिष्ठान भयो। अनि त्यसपछि मणिपुर, मणिपुर चक्रले सर्भाइभल, जस्तै कि यो चक्र यदि कुनै व्यक्तिमा राम्ररी फङ्सन गरिरहेछ र at peak it means he will do any work at good, जस्तै कि बिजनेस भयो, पोलिटिक्स, यिनीहरूमा यो चक्र अलिक बढी नै एक्टिभेट हुन्छ। अनि त्यसपछि अर्को कुरा गर्ने हो भने अनाहत, अनाहत चक्र भनेको it lies that where thymus gland जता छ त्यही रिजनमा यो इनर्जी सेन्टरलाई छ भनेर भनिन्छ। र अनाहत चक्रले के हो कि आर्टिस्ट, क्रिएसन, क्रिएटिभिटीसँग यसको रिलेसन हो। अनि माथिको त्यसपछिको चक्र हो विशुद्ध। विशुद्ध चक्र मिन्स जुन कि हाम्रो थाइरोइड ग्ल्यान्ड जहाँ छन् त्यो प्लेसमा त्यो इनर्जी सेन्टर छ भनेर भनिन्छ। र यो विशुद्ध भनेको power center, center for speech, center for जुन हाम्रो कम्युनिकेसन गर्ने पावर, त्योहरू विशुद्ध चक्र हो। अनि त्यसपछि अज्न चक्र, जेनरली हाम्रो कल्चरमा अनि एज जस्तै कि लर्ड शिवलाई नि माथिको एउटा बिचमा आई भएको भनेर सिग्निफिकेन्स गरिन्छ, तर त्यो खासमा मेटाफोरिक हो के, त्यो थर्ड आई होइन। खासमा त्यो अज्न चक्र एट it pick activate भएको स्टेटलाई मेटाफोरिकली आर्टिस्टहरूले त्यो बनाइदिएको, खासमा त्यो थर्ड आई होइन है। अनि यो भयो भने if this यो चक्र यदि एक्टिभ इनर्जी सेन्टर राम्ररी काम गरिरहेछ भने that person has vision. उसले फ्युचर नहेर्ला तर यो डिजायरले कता पुर्याउला, यो स्टेटले म यो काम गर्दाखेरि के होला, त्यो प्लान मेकिङ जुन भन्छ नि, फ्युचर भिजनरी भन्छ नि कि he was visionary or some leaders were visionary, त्यो अज्न चक्र एट राम्ररी काम गरेको हो। अनि त्यसपछि त्योभन्दा माथि हो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र भनेको यो कनेक्सन टु the outer, अब outer world, to the universe, सबैको जुन सुप्रिम स्वाधिष्ठान चक्र हो। र यो जेनरली हाम्रो आउट अफ कन्सियस जेनरली यो हुँदैन, जेनरली इनर्जी सेन्टरले त्यति काम गर्दैन। र योलाई नै जुन हाम्रो मेडिकल साइन्सहरूले हाइपोथ्यालेमस जुन भन्छौँ नि हामीहरूले, मास्टर अफ मास्टर ग्ल्यान्ड, यो यदि पिट्युटरी यो हाइपोथ्यालेमस भयो। अनि यो चक्रहरूको कुरा भयो। अनि कलरहरू यही यस्ता छन् र त्यसमा ट्रायङ्गल हुन्छन्। त्यसपछि त्यसको मन्त्रहरूको कुरा गर्ने हो भने जस्तै कि सबभन्दा मूल आधार चक्रको लङ भन्ने यो लङ, अनि त्यसपछि स्वाधिष्ठानको वङ, अनि त्यसपछि रङ, यस्तै गरी सबैको भाइब्रेसन जुन छ नि त्यो माथि जाँदै जाँदै सबैका आफ्ना छन्। अनि अग्न चक्रको ओम हो, अनि त्यसपछि त्योभन्दा माथिको नि सहस्रार चक्र, यो दुईटाको ओम हो। र त्यसैले हिन्दू वैदिक सिस्टममा यो मन्त्रलाई सबभन्दा राम्रो मानिन्छ, किनकि यो pituitary is a master gland and certainly if you vibrate with त्यो ओम भन्ने मन्त्र, it means यो इनर्जी सेन्टर अलि राम्ररी काम गर्ला, अनि त्योले अरू बाँकी इनर्जी सेन्टर्सलाई राम्रो गर्न भनेर यो ओमलाई हिन्दू सिस्टममा अलि इम्पोर्टेन्स दिन्छ। र यी सबैका यो मन्त्रहरू हुन्। र त्यसपछि यता हेर्ने हो भने यो इङ्ग्लिसमा तिर नि ब्रिटिसहरूले नि यसलाई एक्सप्लेन गरेको पाइन्छ कि, जस्तै कि यो सबैको प्लेस, अनि त्यसपछि मेटेरियल ड्राइभ, इलिमिनेसन कुनको के हो, जस्तै यो नेभलवाला, यो भन्ने हो भने अनाहत चक्रको जस्तै दिएछ लभ, कम्प्यासन, ड्राइभ, रेस्पिरेसन, यिनीहरू कन्ट्रोल गर्ने हो। थ्रोटको यो स्पिरिचुअल ड्राइभ, यिनीहरू यो सबै ब्रिटेनतिर नि यिनीहरूको एक्सप्लेनेसन पाइन्छ। अब अर्को कुरा गर्ने हो भने इम्पोर्टेन्सको कुरा गर्ने हो भने यो सहस्रार चक्र हुन त सबै आफूमा इम्पोर्टेन्स छन्, तर यो अज्न चक्र सिम्पली यो पिट्युटरी ग्ल्यान्डकै कुरा गर्ने हो भने यो it act as a master gland, त्यो आफै इम्पोर्टेन्ट भयो। तर जुन यो अनाहत चक्र भनिन्छ नि, यो it is also important because it connects the base three and upper three। यो तिनवटा माथिका चक्र र तिनवटा तलको चक्रको बिचको जुन अनाहत चक्र छ नि, त्यसैले हामी भन्ने गर्दछौँ नि कि love is one of the greatest evolution in human history because it is the center of that। र त्यसको रिजन सर्टेनली कसैलाई त्यो रिजन आस्क गर्यो कि why do you love to do something or a certain person or your parents, certainly answer आउँदैन कि डिप डाउन हामीले यो इनर्जी सेन्टरले काम गरिरहेको हुन्छन्, तर त्यो एन्सर हुन्न क्या हामीसँग रिटेन, र त्यो कारणले अनाहत चक्रको आफ्नै इम्पोर्टेन्स छ। अनि त्यसपछि अब कुरा गर्ने हो भने यो इन्डोक्राइन सिस्टम अनि त्यसपछि चक्रको कुरा गर्दाखेरि जुन सर्टेनली यो क्लियरली देखिन्छ कि पिट्युटरी ग्ल्यान्ड भयो, हाइपोथेलेमस, थाइरोइड, थाइमस, एडर्नल र यो ओभरिज, गोनाड्स, यो सबै जुन हाम्रा वैदिक सिस्टममा नि एक्सप्लेनेसन थिए, but they had spiritual vision, अनि अहिले प्र्याक्टिकल भिजन हामीहरूसँग छ। र त्यसैले त्यो यो पनि मैले यो भनेको होइन कि नो मिथोलोजी are good, र यो पनि मैले भनेको होइन कि no science is only good and त्यो मिथोलोजीलाई हामीले छोड्नुपर्छ भनेर। तर के गर्ने कि हामीले त्यो जुन दुवैलाई एक्सेप्ट गर्नु पर्यो। हाम्रो कल्चरमा जुन थिए, सुरुमै मैले त्यो टिकाको पिक्चर किन हेरेँ कि because in culture हामीलाई त्यो नथाहा भए नि त्यो शास्त्रहरूमा या प्यारेन्ट्सबाट त्यो थियो कि यो सबैलाई ब्यालेन्स गर्ने या कन्ट्रोल कसरी गर्ने भनेर त्यो तिनीहरूले एज अ सिग्निफिकेन्स टिका लगाउने गर्दथे। अब यो from zero to the path of infinity, सबभन्दा पहिले ब्यालेन्स के केमा गर्ने त? Thoughts and emotion, it means mind and heart। यो जुन हामीले सिग्निफिकेन्स गर्ने गर्दैछौँ नि कि दिल की सुनो कि दिमाग की, त्यही सेन्समा त्यो थट्स एन्ड इमोसनलाई ब्यालेन्स गर्नु पर्यो। अनि त्यसपछि वर्क एन्ड स्लिप, you must not overwork, you must not over sleep, pain and pleasures, यो पनि ब्यालेन्स गर्नु पर्यो। ह्याप्पिनेस एन्ड सरो, र यो ह्याप्पिनेसलाई र यदि कसैले सरोलाई नि एज अ जनरली लियो भने त्यो सरो हुँदैन कि, finally it will come to the state of joy। र त्यसपछि इन्डल्जेन्स र isolation, it means at individual तिमीले आफैलाई कति टाइम दिन्छौ र यो सोसाइटीमा हामीहरूले कति टाइम दिन्छौँ, त्यो दुईटा पनि म्यानेज हुनु पर्यो।
के भन्छ
जस्तै कि अहिले हामी आइसोलेसनमा छौँ, we are giving our time to must त्यो यो टाइम र जुन इन्डल्जेन्सको टाइम हो, सोसाइटीसँग बिताइएको टाइम, त्योमा नि हामीहरूले म्यानेज गर्नु पर्यो। अनि अब कन्ट्रोलको कुरा गर्दाखेरि केमा कन्ट्रोल गर्ने त? Your energy centers, you must have control on your energy centers। र यदि छैन भने be ready to be the slave of them। Energy सेन्टरलाई यदि तिमीले आफूमा तानेनौ भने त्यसले तिमीलाई तान्देला।
अनि त्यसपछि र यसमा गीतामा नि छ नि त कि एउटा त्यो च्यारियोट, अनि त्यसमा त्यो सारथी, अनि त्यसपछि त्यो च्यारियोट, अनि त्यसमा बसेको मान्छे, त्यसमा बसेको मान्छेलाई त्यहाँ सोल भनिन्छ। अनि त्यसपछि त्यसमा त्यो सारथीलाई सायद थट्स एन्ड माइन्ड्स भनिन्छ। अनि त्यो जुन बडीलाई त्यो रथ भनेर सिम्पली भन्ने हो भने एउटा कार जसमा कि ड्राइभर त्यो थट्स एन्ड इमोसन्स भयो हाम्रो ब्रेन, अनि त्यसपछि त्यो कार भनेको बडी, अनि जुन त्यसमा बसेको प्यासेन्जर छ नि जुन मालिक, त्यो भनेको सोल हो। It means energy, जुन वेमा नै बुझ्दा भयो। र त्यो जुन इनर्जी छ नि त्योले यदि ब्रेनलाई र ब्रेनले यदि बडीलाई कन्ट्रोल गरेन भने otherwise be ready to the slave of that energy centers। र ती इनर्जी सेन्टर्सहरू जुन जस्तै कि एउटा गाडीको स्पेयर पार्ट्स, हेडलाइट, इन्जन यिनीहरू हुन्छन्, यीहरू नै त्यो हुन्। र त्यसपछि यो डिड्स एन्ड वर्ड्स, हाम्रो जुन बोली छ र हाम्रो जुन कर्म छ त्यसमा नि हाम्रो कन्ट्रोल हुनु पर्यो, किनकि त्यो भएन भने generally it will lead to the
मम्मीलाई बोलेको छु।
other way। अनि त्यसपछि आफ्नो डिड्स र वर्ड्समा कन्ट्रोल गरेर अनि त्यसले नै लाइफ जर्नीलाई डिटरमाइन गर्ने हो। अनि त्यसपछि यही म आएँ लास्टमै फेरि दिस यो टिका यहाँ जुन लगाइन्छ नि, अनि त्यसपछि नेवारीहरूमा नि यहाँ टिका लगाइन्छन्, यिनीहरूले साइडमा यहाँ नि लाउँछन्। नर्मली यो बडीका जुन इनर्जी सेन्टर्स छन् ऋषिहरूले या जुन बुझ्नेहरूले त्यो सबै इनर्जी सेन्टरमा टिका लगाएर अनि ब्यालेन्स गर्ने काम गर्दछन्। र त्यो सिग्निफिकेन्सले टिकाको त्यो सिग्निफिकेन्स हो र यो साइन्टिफिक र स्पिरिचुअलिटी दुवैमा त्यो देखिन्छ। अब कुनै क्वेसन्स छ भने गर्दा भयो। अनि ल यही इन भयो है त।
सर म एउटा कुरा सेयर गर्छु है, म एउटा कुरा सेयर गरेँ त्यो एक्टिभेट हुन्छ कि, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि एनर्जीहरू रिलिज गराउँछ, हाम्रो बडीमा एनर्जी प्रोभाइड गर्छ। त्यही भएर चाहिँ त्यो टिका लगाउने भनेको ठ्याक्कै आइब्रोहरूको बिचमा हो। अनि अर्को कुरा चाहिँ हाइपोथ्यालामस, किन हाइपोथ्यालामसलाई चाहिँ एक्टिभेट गराउने भनेको हाम्रो प्राणायामहरूले, अनुलोम विलोमले चाहिँ के गर्छ भन्दा हाइपोथ्यालामसहरूलाई चाहिँ एक्टिभेट गराउँछ। अनि पछि बुढाबुढी भएपछि जब एज बढ्दै जान्छ, बुढाबुढी हुँदै जान्छौँ हामी, त्यसमा किन धेरै बिर्सिन्छ भन्दा चाहिँ हाम्रो हाइपोथ्यालामस चाहिँ एक्टिभेट भएको हुँदैन कि। जुन प्राणायामहरू गर्छौँ नि त्यसले चाहिँ हाइपोथ्यालामसमा एउटा केही सानो पार्ट हुन्छ, त्यो चाहिँ कस्तो भन्दाखेरि भेस्टिजियल जस्तै हुन्छ अरे कि हल्का। अब अनि त्यो प्राणायामहरू गर्दा चाहिँ हाइपोथ्यालामसमा भएको त्यो जुन भेस्टिजियल अर्ग्यान जस्तै छ त्यसले चाहिँ त्यसलाई एक्टिभेट गराउँछ र हामीले चाहिँ धेरै कुराहरू सम्झिने गर्छौँ। त्यही हो।
त्यही जुन।
अब भन भन पङ्कज तिमी भन। त्यो पेटले राम्रो गर्छ। ऊ भन्दाखेरि चाहिँ हार्टतिर हुन्छ, अनि म भन्दाखेरि चाहिँ ब्रेनतिर हुन्छ। त्यसले चाहिँ ओ औम भन्दाखेरि हाम्रो पुरै बडीलाई हिल गराउँछ कि, त्यसको मेन रिजन।